अपनत्व लिने यस्तो ठुलो सम्पत्ति के पनि हुँदैन। तपाईँहरू आउनुभयो र अन्तिमसम्म बसेर यति गजब कुरा दिनुभयो कि मेरो अनुसार होइन है, हामीसँग विषयगत विज्ञहरू हुनुहुन्छ, विषयगत विज्ञहरूले बोल्नुभएको कुरो जहाँ पनि यस्तो भन्नुहुन्न, निराश हुनुहुन्छ, काहीँ काहीँ कुरा राख्नुहुन्छ, सुनिदिने मान्छे छैन, फिडब्याक दिने मान्छे हुँदैन। यहाँ त कस्तो हो भने झन्डै तपाईँहरू झन्डै झन्डै अर्कोचोटिकोमा त विज्ञकै रूपमा बोलाइदिनु पर्यो हो कि जस्तो होइन, हाम्रो त त्यो
एकदम एकदमै हो,
हरेक विज्ञ।
खालको नोटिसमा पो परिदिनु भयो क्या।
एकदम।
भनेको यो विषयमा यति मजाको सहभागिता भयो कि विथ कन्टेन्ट्स भन्छ नि, कन्टेन्ट सहित तपाईँहरूले दिनुभयो। प्रेस काउन्सिल नेपाल सिङ्गो परिवारको तर्फबाट, युनेस्को तर्फबाट, हामी सबै यो टिमको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म। र यो मैले सुरुमा बोल्दाखेरि नि एउटा वर्ड बोलेको थिएँ, यो कार्यक्रम एउटा कार्यक्रम हुँदै छैन, प्रेस काउन्सिलले विशेष केही काम गर्दैछ, श्रृङ्खलाबद्ध हुनेछ, सङ्घ संस्थाहरू कुनै न कुनै रूपमा जोडिनै रहन्छन्। ठिक छ, यो प्र्याक्टिस के एउटा खालको प्र्याक्टिस के हो भने हामी केही काम गर्न खोज्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ, समसामयिक बनाउन खोज्दैछौँ होइन, नीतिलाई परिमार्जन गर्न खोज्दैछौँ भने एक्लै हिँडेर सम्भावना पनि छैन, एक्लै गरेकोलाई कसैले स्वीकार्दा पनि स्वीकार्दैन। त्यस कारणले यसको अर्थ हामीले फेरि पनि यो क्रमलाई निरन्तरता दिन्छौँ कुनै न कुनै रूपमा। यहाँहरूले आफ्नै क्षेत्रमा बसेर आफ्नै हामी थाहा पाइ नरहेको काम गरिरहनु भएको छ, त्यो कुनै न कुनै रूपमा हामीलाई काम लाग्न सक्छ। हामीले गरिरहेको काम कति तपाईँहरूले नयाँ थाहा पाउनुभयो नि, यही बुकमा भएको कुरोहरू यहाँ जर्नालिस्टले नै थाहा छैन भन्नुभयो, तपाईँहरूले थाहा पाउनु हाम्रो अपेक्षा नै छैन। यसको अर्थ त हामीले काम गरेका छौँ, हामीले काम गरेको नि देखिँदैन नि, यस्तै कार्यक्रम भयो भने देखिनेछ। त्यसैले यस्तो कामलाई निरन्तरता कम्तीमा हाम्रो टिमले यसलाई प्रायोरिटीमा राख्छ। यहाँहरूलाई सम्झिरहन्छ, टेलिफोन छ होइन, इमेल अस्ति नै गइरहेको छ, विभिन्न खालका सुझावहरू दिइ नै रहनु होला। यसको आधारमा हामीले यी डकुमेन्टहरूलाई पक्कै परिमार्जन गर्छौँ, परिमार्जन गर्ने उद्देश्य हो र सरकारलाई हामीले गर्न सक्ने काम हामी गर्छौँ, गर्न नसक्ने काम तपाईँहरूलाई लिएर हामी सम्बन्धित निकायमा जान्छौँ भनेर जान्छौँ है।
हामीले चाहिँ